चाहिँ एउटा गीत भर्खरै मात्र सुटिङ भएको छ, त्यो
के चल्नु पर्यो एकै ठाउँ बसेर है त।
भाइरल हुनुभयो, तपाईँको स्वरलाई मन परायो, त्यसपछि चाहिँ फर्स्ट सुटिङ चाहिँ तपाईँको भयो, कस्तो भयो त काम?
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निर्मया उज्यालो भएको थियो। सँग काम गरिराख्ने दाई एक्कासी मैले चाहिँ काम गर्न पाउनु भने त्यो त मैले नसोचेको कुरा हो।
हजुर हजुर
नसोचेको कुरा नै कहिलेकाहीँ हुँदो रहेछ फेरि साँचो।
ओके।
रोलिङ एक्सन। झगडा गर, बोलेर गर।
खानको चाहिँ बुवा मम्मी चाहिँ बिरामी हुनुहुन्छ अरे भनेर भन्ने खबर पनि सुनेको छ, धेरै दर्शकबिनहरू पनि आत्तिनु भएको छ। यो चाहिँ खासमा के हो, अलिकति छर्लङ्ग पारिदिनुहोस् न।
आमा त अब हामी सानै हुँदादेखि नै बिरामी हो।
हजुर
उहाँको धेरै कुरा किडनीमा चाहिँ एउटा किडनी चाहिँ फेल नै छ, एउटा किडनीले चाहिँ अलिकति काम गरिरहेको छ।
हजुर
र अर्को दम पनि फेरि भर्खरै हो, मैले पनि थाहा पाएको दम भयो बुवालाई भनेर चाहिँ लगभग लगभग होइन। हामी चाहिँ राति यस्तै 3:30 बजेतिर चाहिँ यहाँबाट हामी निस्केको थियौँ सुटिङको लागि।
हजुर।
रातिदेखि चाहिँ गएको, दिनभरि पनि काम। अनि फेरि महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, महिला मर्दा पुरुषले अर्को बिहे।
3 दिनसम्ममा मेरो यस्तो चेन्ज नआएको भए चाहिँ सायद म घर गइसक्थेँ, मैले लुगाहरू सबै चिज प्याक गरिसकेको थिएँ भनेर तपाईँले त्यो भन्नुभएको थियो। त्यो चाहिँ खासमा दाइ के थियो, तपाईँले यदि यो आज यसरी भाइरल नहुनु भएको भए यसरी चाहिँ म मुस्लिमको।
नेपालकै माया पाएको छु भनौँ न। नेपाली दाजुभाइ दिदीबहिनीहरू जम्मै बाहिर देश विदेशमा हुने सबैको साथ सपोर्ट छ।
हजुर
अब मेरो अब ठिकै छ, अब उता पनि नहुने भयो, अब जाउँ घरतिरै जाउँ भन्ने हिसाबले अब मसँग बाँकी भनेको त्यही दुई तिनवटा पोकापोकी थियो होला, त्यही लिएर चाहिँ अब हिँड्ने प्लानमा थिएँ म। अब काठमाडौँ बस्नको लागि कम्तीमा नै चाहिँ भन्नुहुन्थ्यो कि उहाँहरूले, मुस्लिमको छोरा भएर गाउने व्यापार गर्ने हो, पैसा कमाउने यताउति भन्नुहुन्थ्यो, धर्म कर्ममा लाग्ने भन्नुहुन्थ्यो। धर्म त मनले गर्ने हो नि त, देखाएर चाहिँ अरूलाई देखाएर त हुँदैन नि त धर्म।
हजुर।
लामो दारी पालेर धर्म नहुने भए त। रुवाएर गए कोही आएर मुटुमा घाउ भए रुवाए साराले, रुवाए साराले।
दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हेलो टिभी नेपालमा। हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्दा छेत्री। दर्शकबिन, तपाईँले अगाडिका यी विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग को गेस्ट हुनुहुन्छ भनेर। पछिल्लो समय निकै भाइरल हुनुभएको एकजना एकदमै सर्जक, एकदमै ठुलो सर्जक, तर अलिकति पछाडि पर्नुभएको सर्जक हुनुहुन्थ्यो। तर अहिले चाहिँ पछिल्लो समय एकदमै तपाईँहरूले रुचाउनु भएको छ। हामीसँग हुनुहुन्छ कुराकानीको क्रममा आलिफ खान हुनुहुन्छ। उहाँको चाहिँ एउटा गीत भर्खरै मात्र सुटिङ भएको छ, त्यो सुटिङको झलकहरू चाहिँ तपाईँले अगाडिका यी विभिन्न हाइलाइट्सहरूमा पनि हेरिसक्नु भएको छ। आज चाहिँ हामी आलिफ खान दाईसँग चाहिँ सुटिङको कुराकानी गर्नेछौँ र थोरै फ्यामिलीको कुराकानी पनि गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र कस्तो लाग्छ तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै यति बेला चाहिँ म आलिफ खान दाईलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ दाई।
धेरै धेरै धन्यवाद बहिनीलाई, एकदम सन्चै छु।
ओके, सन्चै हुनुहुन्छ?
अनि तपाईँ नि?
एकदम अनि एकदमै आरामै छु। कतिको भ्याइ नभ्याइ छ त पछिल्लो समय?
अलिक पछिल्लो समय भ्याइ नै भएछ। सुटिङमा थियौँ हामी, भर्खरै अब सक्यौँ।
हजुर
मेरो लागि चाहिँ यो लाइफकै भनौँ न अब एउटा इतिहास नै भनौँ अथवा मेरो लागि है, र अविस्मरणीय एउटा क्षण भयो।
हजुर हजुर
किन भन्दा 28 घन्टा चाहिँ हाम्रो पुरै होल टिम चाहिँ 28 घन्टा यो कामको लागि चाहिँ हामी लागि पऱ्यौँ।
हजुर।
रातभरि एकचोटि आँखा झिमिक्कै पनि पारेनौँ, काम गऱ्यौँ एकैचोटि।
ओ my God. Okay, समग्रमा चाहिँ सुटिङ कस्तो भयो त दाइ? फर्स्ट टाइम अब भनौँ न, योभन्दा अगाडि पनि हजुरको गीत आयो तर त्यति बेला कसैले चिनेका पनि थिएनन्, धेरै स्ट्रगल गर्नुभयो, त्यो कुरा हामीले योभन्दा अगाडिका धेरै भिडियोहरूमा पनि भनिसकेका छौँ।
थिएन।
तर जब तपाईँ भाइरल हुनुभयो, तपाईँको स्वरलाई मन परायो, त्यसपछि चाहिँ फर्स्ट सुटिङ चाहिँ तपाईँको भयो, कस्तो भयो त काम?
अब यति काम योभन्दा अगाडि पनि मैले काम गरेको थिएँ नि त।
हजुर
अब त्यति बेलाको काम र अहिलेको काममा त धेरै फरक छ।
हजुर
किन भन्दा अब हाम्रो यति बिग प्रोजेक्ट हुँदैन थियो, जताततै बचाउँदै बचाउँदै अब भनौँ न खर्चलाई चाहिँ ध्यान दिएर चाहिँ हाम्रो बजेटलाई चाहिँ अलिकति ध्यान दिएर काम गर्नुपर्ने।
हजुर
अब हाम्रो चाहिँ त्यति चाहिँ यो जुन तरिकाले यो काम भएको छ, यस्तो काम चाहिँ फर्स्ट नै देख्दैछु, एउटा भनौँ न ठुलो प्रोजेक्ट।
हजुर
र यहाँनिर चाहिँ टिम पनि यति एक्टिभ कि सानो सानो कुराहरू पनि केयर हुने,
हजुर
अनि फेरि काम गर्ने तरिका पनि फरक, अरू हाम्रोभन्दा अझै धेरै फरक।
हजुर
फर्स्ट टाइम नै मैले के अरे यो चाहिँ अनुभव लिँदैछु हाम्रो यो टिम, नयाँ टिमसँग।
हजुर
मेरो लागि त नयाँ, उहाँहरू धेरै पुरानो टिम भनौँ न, अब नेपालकै अब टप टिम, तर मेरो लागि चाहिँ उहाँहरूसँग चाहिँ मैले चाहिँ पहिलोचोटि काम गर्दै गरेको।
हजुर हजुर
धेरै नयाँ नयाँ कुराहरू पनि सिकेँ मैले, काम गर्ने तरिकाहरू, हामीले जसरी काम गर्थ्यौँ तिनी कुराहरू चाहिँ अब तिनीहरूलाई चाहिँ सुधारेर चाहिँ फेरि हाम्रो अहिले मैले जुन सिकेको छु त्यहाँबाट सिक्ने मौका पनि पाएँ मैले।
हजुर। ओके, जस्तो कि समग्रमा सुटिङ चाहिँ कस्तो भयो त, कस्तो रह्यो माहौल?
अब स्टोरी त मलाई पनि थाहा छैन कहाँनिर गएर त्यो घुमाइएको छ, कता कता के के चाहिँ भएको छ, स्टोरी चाहिँ अलिकति मैले पनि बुझिराखेको छैन।
हजुर
ऊ काम चाहिँ धेरै राम्रो भएको छ, गीत धेरै राम्रो बनेको छ।
हजुर। जस्तो कि गीतमा चाहिँ स्वर तपाईँकै छ, शब्द सङ्गीत कसको कसको रहेको छ?
रहेको छ भने यो गीतमा सङ्गीत आदरणीय दाजु अर्जुन पोखरेल दाजुको रहेको छ र सिर्जना चाहिँ नारायण काइँलो सर हुनुहुन्छ, उहाँको छ शब्द चाहिँ।
हजुर हजुर हजुर
डाइरेक्सन विधान कार्की दाजु हुनुहुन्छ।
हजुर
अब एकदम राम्रो ठुलो टिम छ,
हजुर
प्रोजेक्ट पनि ठुलै हो, टिम पनि ठुलै, राम्रो भयो काम।
हजुर। ओके, जस्तो कि फर्स्ट टाइम अब जब भाइरल हुनुभयो, जब तपाईँको स्वरहरू मन पराए होइन, एकदमै राम्रो एकदमै मिठो गाउनुहुन्छ तपाईँले, र अर्जुन पोखरेल सरसँग चाहिँ फर्स्ट टाइमै तपाईँले काम गर्नु पाउँदाखेरि चाहिँ कतिको खुसी लाग्यो त? भनौँ न अब सर्वप्रथम फर्स्ट काम नै उहाँसँग गर्नुभएको छ तपाईँले, एकदमै राम्रो एकदमै ठुलो सर्जक हुनुहुन्छ। हुन त तपाईँ पनि पछि पर्नुभएको तर ठुलो सर्जक हुनुहुन्छ, तर पनि उहाँसँग काम गर्नु पाउनु त एकदमै ठुलो भाग्य पनि हो जस्तो लाग्छ म आफैलाई पनि, किनभने उहाँलाई त हामी बच्चा हुँदाखेरि नै उहाँको गीत सङ्गीतहरू चाहिँ हामी सुन्दै हुर्किँदै पनि आएको हो होइन।
हो हो।
कस्तो लाग्यो त उहाँसँग काम गर्नु पाउँदाखेरि चाहिँ?
त्यो अर्जुन दाईसँग चाहिँ काम गर्नु पाउनु भन्ने त मैले सोचेको पनि थिइनँ, किन भन्दा अर्जुन दाईको हातमा जति पनि पर्नुहुन्छ धेरै ट्यालेन्ट मान्छेहरू पर्नुहुन्थ्यो।
हजुर हजुर हो
अब उहाँहरूको स्वरमा नै जादु भएको, अनि स्वरमा नै अलिकति के भनौँ न साधना गरेको स्वर, त्यस्तो खालको के अब एक्स्ट्रा स्वरहरूसँग काम गरिराख्ने दाई एक्कासी मैले चाहिँ काम गर्न पाउनु भने त्यो त मैले नसोचेको कुरा हो।
हजुर हजुर।
नसोचेको कुरा नै कहिलेकाहीँ हुँदो रहेछ फेरि साँचो।
ओके, एकदमै राम्रो पनि भइरहेको छ। अब दाइको यो जुन चाहिँ गीत चाहिँ सुटिङ भएको छ फर्स्ट गीत होइन, अब यो गीत चाहिँ बजारमा कहिले आउँछन्, दर्शकहरूले चाहिँ कहिले हेर्न पाउँछन्?
यो गीत त टिजर चाहिँ भोलि साँझसम्म आइपुग्छ।
हजुर
हाम्रो आज भर्खरै एउटा कभर पनि रिलिज भयो।
हजुर
के अरे गीत चाहिँ हाम्रो 3 गते, 3 गते चाहिँ आउने, फागुन 3 गते आउने, 4 बजेनिर चाहिँ आउँछ, 4 बजे चाहिँ।
हजुर हजुर। ओके, भनेपछि फागुनको 3 गते चाहिँ हामी आम दर्शकहरूले चाहिँ तपाईँले गर्नुभएको फर्स्ट गीत, तपाईँले स्वर दिनुभएको त्यो गीत चाहिँ हामीले सुन्न हेर्न पाउँछौँ।
हजुर हजुर हजुर। त्यसमा म पनि थोरै चाहिँ अलिकति भनौँ न अलिकति सानो
हजुर
एक्टिङ टाइपको, अब म त्यति नजान्ने एक्टिङ त होइन, नलेज पनि खासै नभएको मलाई एक्टिङमा, तर पनि सानो चाहिँ भनौँ न अलिकति गरेको छु काम मैले पनि, मलाई पनि देख्न पाउनुहुन्छ त्यहाँ।
हजुर हजुर हजुर। ओके, त्यो गीतलाई त अहिले हामीले खुलाउन मिल्दैन किनभने प्राइभेसीको पनि कुरा हुन्छ। हामी अर्को एउटा गीत सुन्छौँ नि हजुरको, जुन चाहिँ तपाईँले गाइराख्नुहुन्छ, एकदमै दर्शकहरूले पनि मन पराउनु भएको छ, तपाईँलाई पनि मनपर्ने गीत एउटा सुनाइदिनुहोस् न।
मेरो मिजु मोहन खड्का, उहाँको गीत मैले धेरै धेरै गाएँ मैले, र त्यो गीत धेरैको मुखमा छ अहिले फेरि मैले गाइसकेपछि।
हजुर हजुर
पहिला पनि त्यो गीत आफैमा राम्रो गीत हो, चलेको गीत हो, र मैले गाइसकेपछि अझै भनौँ न अझै ताजा पनि भयो कतिपय
हो हो।
श्रोताहरूलाई, दर्शकहरूलाई। त्यही गीत गाउँछु म। जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निरीमया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम, उज्यालो भएको थियो, रुँदा रुँदै निरीमया। जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निरीमया उज्यालो भएको थियो रुने भयो काम, नपाउने मायाकै बस्यो दिलमा नाम। हातमा चोट लागेको थियो रुँदा रुँदै निर्मया, उज्यालो भएको थियो रुने भयो काम, नपाउने मायाकै बस्यो दिलमा नाम। धन्यवाद।
वाउ, एकदमै राम्रो छ। झन् यो हजुरको स्वरले त कस्तो राम्रो म्याच पनि गरेको छ।
Thank you so much.
हजुर, ओके, जस्तो कि अब अहिले सुटिङ पनि भयो हजुरको, अब गीत पनि आउँदैछन्, फ्यामिलीबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ, कतिको सपोर्ट गर्नुभएको छन् यो झन् पछिल्लो समय?
फ्यामिलीबाट त मलाई पहिल्यैदेखि सपोर्ट हो, किन भन्दा बुवा आमाको सपना पनि साङ्गीतिक क्षेत्रमै केही गरेको, अलिकति भनौँ न नाम कमाएको, अगाडि पुगेको हेर्ने चाहना बुवा आमाको, दाजुभाइहरूको पनि।
हजुर हो। हजुर हजुर।
अब सुरुवात नै उहाँहरूदेखि नै भयो। अब त्यति बेला चाहिँ मलाई केही पैसाहरू दिएर चाहिँ यहाँ नपठाएको भए सायद मैले आफ्नो क्षमताले अलिकति गाह्रै हुन्थ्यो यो फिल्डमा आउन, र यो फिल्डमा आएर चाहिँ काम गर्न चाहिँ गाह्रै हुन्थ्यो।
ओके, जब चाहिँ तपाईँको चाहिँ अस्ति सुटिङ पनि सम्पन्न भयो, तपाईँले फोन त गर्नुभयो होला पक्कै पनि आमा बुवालाई चाहिँ मेरो चाहिँ आज सुटिङ हुँदैछ भनेर, त्यति बेला चाहिँ आमा बुवाले चाहिँ के भन्नुभयो त?
सुटिङ हुँदा चाहिँ थाहा भएन घर चाहिँ।
हजुर
म कस्तो भयो भने हामी चाहिँ राति यस्तै 3:30 बजेतिर चाहिँ यहाँबाट हामी निस्केको थियौँ सुटिङको लागि।
हजुर
रातिदेखि चाहिँ गएको, दिनभरि पनि काम, अनि फेरि अर्को दिन राति चाहिँ अर्को दिन त्यो रातभरि पनि काम गरेर अनि चाहिँ आज बिहान यस्तै 6 बजीतिर चाहिँ सकेको थियौँ।
हजुर
टाइमै मिलेन अनि घरमा। अनि दिउँसो चाहिँ म एउटा कुनै इन्टरभ्यूमा थिएँ एउटा मिडियामा, हाम्रै कमल भाइको, उहाँसँग कुरा गर्दा गर्दै फ्याट्टै फोन आयो।
हजुर
धेरैचोटि फोन आइसकेपछि मैले चाहिँ कमल भाइलाई चाहिँ के एकछिन म उठाउँछु भनेको, होइन यहीँनिर चाहिँ फोन आइदियो कि फेरि त्यहाँनिर चाहिँ अब यता इन्टरभ्यूमा छु, फोन आएको आइछ, फेरि एकचोटि निकालेर हेरेको आमाकै रहेछ।
हजुर हजुर
ल जे पर्छ पर्छ म यहीँ उठाउँछु भनेर अनि त्यहीँ आमाको फोन आयो, त्यहीँ उठाएँ, कुरा गरेँ। आज चाहिँ
हजुर
अझ अहिले पछि पनि आएको थियो, मैले चाहिँ टाइम दिन पाएको छैन, अब घरमा पुगिसकेपछि दिन्छु।
हजुर हजुर
अब खुसी हुनुहुन्छ घरमा त, अब कति बेला यसको गीत आउँछ भन्ने छ।
हजुर, जस्तो कि तपाईँले भनिहाल्नुभयो अहिले चाहिँ आमा बुवा पनि धेरै खुसी हुनुहुन्छ भनेर, तर के कुरा चाहिँ मिडियामा आइरहेको छ भने आलिफ खानको बुवा मम्मी चाहिँ एकदमै सिकिस्त बिरामी हुनुहुन्छ अरे, अब उहाँहरू चाहिँ छिटै काठमाडौँ आउनुहुन्छ अरे भन्ने कुरा पनि आइरहेको छ। यो चाहिँ खासमा के हो? हामीले विभिन्न मिडियाहरूमा पनि देखेका छौँ होइन, आलिफ खानको चाहिँ बुवा मम्मी चाहिँ बिरामी हुनुहुन्छ अरे भनेर भन्ने खबर पनि सुनेको छ, धेरै दर्शकबिनहरू पनि आत्तिनु भएको छ। यो चाहिँ खासमा के हो, अलिकति छर्लङ्ग पारिदिनुहोस् न।
आमा त अब हामी सानैदेखि, सानै हुँदादेखि नै बिरामी हो, उहाँको धेरै कुराहरू छ, बिमारी छ आमालाई।
हजुर
तर आमालाई त डेली औषधि खानुपर्छ लगभग 4-5 वटा, हामी सानै हुँदादेखि नै हो आमालाई। बुवा चाहिँ स्वस्थ हुनुहुन्थ्यो, अहिले चाहिँ अब अलिकति उमेर पनि बढी नै भयो, 75 को हाराहारीमा हुनुहुन्छ बुवा।
हजुर
र एक वर्ष अगाडि चाहिँ राम्रै एकदम तगडा मान्छे हो उहाँ, उस्तै परे 30-35 किलोमिटर हिँडेरै घर पुग्ने मान्छे हो उहाँ।
हजुर
गाडीमा भन्दा पनि उहाँ चाहिँ हिँड्नमा अलिक बेसी उ गर्नुहुन्थ्यो, पुरानो जमानाको मान्छे, अलिकति दुःख पनि सहेको मान्छे। त्यो भएर चाहिँ त्यति बेला चाहिँ बुवाले चाहिँ पैसा बचाउनुको लागि हिँड्नुहुन्थ्यो।
हजुर
अनि बुवालाई बानी लाग्यो जहिले नि हिँड्ने, 25-30 किलोमिटर 40 किलोमिटर बाटो जहाँ मेरो घर छ त्यहाँदेखि चाहिँ सदरमुकाम आउनुको लागि चाहिँ बसमा चाहिँ त्यति बेला 50-60 रुपियाँ 100 रुपियाँ यसो लाग्थ्यो। तर बुवा चाहिँ जहिले नि हिँडेर त्यो पैसा बचाउनुको लागि, किन भन्दा हामी त अब निम्न वर्गको मान्छे त्यति बेला अलिकति गाह्रो त्यति बेला, अनि त्यो पैसा बचाउनुकै लागि भनेर चाहिँ हिँड्नुहुन्थ्यो अरे।
हजुर हजुर
पछि चाहिँ बुवाले भन्नुभएको अलिकति ठुलो भइसकेपछि अब चाहिँ त्यो 100 रुपियाँ बचाउनुको लागि चाहिँ 50 किलोमिटर हिँड्नुपर्ने जरुरी त थिएन, र बुवाको चाहिँ बानी नै भयो पछि।
हजुर
र अहिले चाहिँ भनौँ न 1-1.5 वर्ष भयो, अब एउटा किडनी चाहिँ फेल नै छ, एउटा किडनीले चाहिँ अलिकति काम गरिरहेको छ।
हजुर
र अर्को दम पनि फेरि भर्खरै हो, मैले पनि थाहा पाएको दम भयो बुवालाई भनेर चाहिँ लगभग लगभग 1 वर्ष जति भयो होला दम भएको थाहा पाएको, दम पनि रहेछ। र अर्को फेरि ब्लड पनि जमेको रहेछ।
हजुर
ब्लड जमिसकेपछि अहिले त्यो चाहिँ ब्लडलाई चाहिँ पातलो गराउने औषधि खाइराख्नु भएको छ।
औषधि चलिरहेको छ बुवाको पनि, तर एकचोटि चाहिँ यहाँ लिएर आएर चाहिँ एकचोटि म चेक गराउँछु।
हजुर
एकदम सिकिस्तै भनेर चाहिँ होइन, बिरामी चाहिँ हुनुहुन्छ बुवा, औषधि चलिराखेको छ।
हजुर
अब एकचोटि यहाँनिर लिएर आएर एकचोटि राम्रोसँग चेकअप गरेर चाहिँ पठाउने चाहिँ मैले सोचेको छु। अलिकति यो जाडोको मौसम पनि छ, फेरि बुवालाई दम, त्यसैमाथि अहिले चाहिँ एक्कासी डिसिजन नलिउँ कि भनेर एक दुई दिनलाई चाहिँ केही छिनलाई चाहिँ कुरिराखेको छु।
हजुर
लिएर आउँछु मैले, लिएर आएर चेकअप गरेर
हजुर। भनेपछि छिट्टै नै तपाईँको बुवा मम्मी चाहिँ काठमाडौँ चेकअपको लागि आउँदै हुनुहुन्छ र हामीले पनि तपाईँको बुवा मम्मीसँग चाहिँ भेट्ने अवसर पाउँछौँ।
आउँदै हुनुहुन्छ, त्यति बेला भेट्न पाउनुहुन्छ।
हजुर। ओके, जस्तो कि अहिले चाहिँ धेरै अगाडि बढिसक्नु भएको छ, तपाईँलाई नचिन्ने मानिसहरू, तपाईँको स्वरलाई मन नपराउने मानिस सायदै एकदमै धेरै पनि कम पनि छन्। पछिल्लो समय चाहिँ के भन्छन् त साथीभाइहरूले बाटोमा भेट्दाखेरि, जति पनि अडियन्सहरू हुनुहुन्छ, जति पनि तपाईँलाई मन पराउने मानिसहरू हुनुहुन्छ, उहाँहरूले आलिफ खान भनेर चाहिँ चिनिसक्नु भएको छ, तर साथीभाइ साथीसँगैहरूले चाहिँ अहिले चाहिँ के भन्छन् तपाईँलाई?
साथीभाइहरू त पोजिटिभ नै हुनुहुन्छ, किन भन्दा साथीभाइहरूकै कारणले चाहिँ आज म यहाँ छु।
हजुर
साथीभाइहरू, मेरा केही साथीभाइहरूले चाहिँ मलाई साथ नदिएको भए, मेरो लागि चाहिँ नसोचेको भए यस्तो आजको यो दिन देख्नु पाउँदैन थियो होला, हिजोकै दिनमा हुन्थ्यो होला म।
हजुर
साथीभाइहरू त मेरो साथीभाइहरू जोसँग म मिल्छु, मेरो साथीभाइहरू मेरो लागि जहिले पनि पोजिटिभ नै हुनुहुन्थ्यो, अहिले पनि पोजिटिभ नै हुनुहुन्छ।
हजुर
सबैको राम्रो रेस्पोन्स पाइरहेको छु।
हजुर। जस्तो कि दाइ हजुरले नै हाम्रै मिडियामा हामीसँगै कुराकानी गर्दाखेरि चाहिँ एउटा शब्द भन्नुभएको थियो, त्यो शब्दले चाहिँ अहिलेसम्म पनि धेरै मानिसहरूको चाहिँ मन छोएको छ।
हजुर।
तपाईँले भन्नुभएको थियो यदि 2-3 दिनसम्ममा मेरो यस्तो चेन्ज नआएको भए चाहिँ सायद म घर गइसक्थेँ, मैले लुगाहरू सबै चिज प्याक गरिसकेको थिएँ भनेर तपाईँले त्यो भन्नुभएको थियो।
हो।
त्यो चाहिँ खासमा दाइ के थियो? तपाईँले यदि यो आज यसरी भाइरल नहुनु भएको भए, यसरी चाहिँ म मुस्लिमको छोरा भनेर नेपाली गीत नगाउनु भएको भए, नेपाली गीत सङ्गीतलाई मन नपराएर चाहिँ म मुस्लिम समुदायकै हो भनेर तपाईँले त्यो वर्ड भन्नुभएको भए सायद तपाईँ आज यो ठाउँमा पनि हुनुहुन्न थियो होला।
हो।
तपाईँले त्यति बेला भन्नुभएको थियो, एकदमै मार्मिक हुँदै भन्नुभएको थियो कि म चाहिँ 2-3 दिनको बिचमा चाहिँ यसरी मेरो गीत नसुनिदिनु भएको भए, यसरी म मिडियामा नआएको भए चाहिँ म आज घर फर्किन्थेँ भनेर जुन वर्ड भन्नुभएको थियो त्यो वर्ड चाहिँ आजसम्म पनि एकदमै टची पनि भएको छ। खासमा चाहिँ दाइ त्यति बेला के भएको थियो, थोरै हामी त्यो कुरा गरौँ न आज।
अब लगभग लगभग त्यति बेला चाहिँ मेरो रेडी, म चाहिँ रेडी थिएँ अब म यहाँदेखि निस्किनुको लागि। भनौँ न काम पनि थिएन मेरो अहिले पछिल्लो समयमा, अब पैसा पनि सकिसकेको, अलिकति लिएर आएको पैसा पनि सकिसकेको। अनि कस्तो भइदियो भने कामै नभइसकेपछि त अब यहाँ बस्नुको अर्थ पनि छैन।
हजुर
र फेरि यो चाहिँ यो फिल्ड चाहिँ छोडेर चाहिँ अलिकति अब भनौँ न अब केही चाहिँ व्यावसायिक रूपमा केही काम गर्ने, वैदेशिक रोजगारमा जाने भनेर चाहिँ म एक वर्ष अगाडिदेखि नै प्लानिङ गरेको मान्छे। त्यो त काम भएन। त्यति बेला चाहिँ अब भनौँ न विदेशतिर जाने, अब लाउरे हुन कमाउन जाने भन्ने भइसकेपछि अब अलिकति पेपरहरू पनि आयो उताबाट, अब होला भन्ने भयो मलाई पनि। अब त्यो कहिले चाहिँ त्यस्तो कामहरू नगरेको, अब एप्लाई गर्ने उ गर्ने नगरेको, फर्स्ट टाइम एप्लाई गरेको, अलिकति पेपरहरू एग्रिमेन्ट पेपरहरू आइदिँदा त ओहो मेरो काम बन्छ कि भन्ने भयो नि त।
हजुर
अनि रुममा अब सबै मेरो अब यतिको वर्षसम्म मैले सबै सेटअप गरेको चिजहरू भाँडाकुँडादेखि लगेर कतिपय कुराहरू त म मेरो छिमेकीहरूलाई पनि म त्यत्तिकै पनि दिएँ। अनि त्यसपछि अब मलाई चाहिँदैन, म विदेश गइहाल्छु, अब मलाई किन चाहिन्छ र भन्ने भयो। कतिपय कुराहरू अलिकति पैसा अलिकति बढी लागेको चिजहरू चाहिँ बेचेँ पनि, त्यसको आधा पारेर बेचेँ। कतिपय कुराहरू मैले चाहिँ दिएँ पनि त्यसै। अनि सबै कुराहरू दिएर चाहिँ मेरो रुम पनि गयो, सबै गयो।
हजुर
अनि अहिले पछिल्लोचोटि अब उताको काम नबनेपछि अब नहुने भयो। अब उहाँलाई चाहिँ फोन गरेर सोद्धाखेरि हुन्छ हुन्छ चाहिँ भनिराख्नुहुन्छ, अब त्यो यतिको टाइम भइसक्यो, अब हुने छाँटकाट पनि देखिएन। र अर्को कुरा हाम्रो कोभिडको कारणले पनि अब उहाँलाई चाहिँ प्रेसर दिन पनि मिलेन।
हजुर
अनि यो बेलामा चाहिँ भयो अब ठिकै छ, अब उता पनि नहुने भयो, अब जाउँ घरतिरै जाउँ भन्ने हिसाबले अब मसँग बाँकी भनेको त्यही दुई तिनवटा पोकापोकी थियो होला, त्यही लिएर चाहिँ अब हिँड्ने प्लानमा थिएँ म। अब काठमाडौँ बस्नको लागि कम्तीमा नि भनौँ न अलिकति दुई चारवटा काम चाहिँ हुनैपर्ने, मसँग त दुई चारवटा काम पनि भएन पछिल्लोचोटि। अनि म घर जाने अब प्लानिङमै थिएँ, लगभग दुई दिन अथवा 3 दिन त्यो हुन्थ्यो भने मिडियासँग मेरो यत्तिको चाहिँ भनौँ न यो रिलेसन हुन्थेन भने म गइसकेको हुन्थेँ। यति बेला चाहिँ म अब कतैतिर केही काम गरिरहेको हुन्थेँ, अलिअलि पैसा कमाइसक्थेँ।
हजुर हजुर। ओके, जस्तो कि तपाईँले दाइ जीवनमा एकदमै धेरै दुःख सङ्घर्ष धेरै स्ट्रगल पनि गर्नुभएको छ। तपाईँले हुन त योभन्दा अगाडि नै धेरै भनिसक्नु भएको छ, म सडकमा कति दिन भोक भोकै पनि बसेको छु, मेरो गीत नसुन्दा, मेरो आवाजलाई मन नपराउँदा त्यति बेला मलाई साथीभाइले पनि मान्दैन थियो, को आलिफ खान भनेर भन्थ्यो, मलाई साथ सपोर्ट गर्नु हुँदैन थियो भनेर पनि भन्नुभएको छ। तर तपाईँका केही साथीहरू यस्ता छन् कि जो साथीहरूको कारणले गर्दाखेरि चाहिँ आज तपाईँ यो स्थानसम्म पनि हुनुहुन्छ। आज चाहिँ ती साथीहरूको नाम लिनुपर्दा चाहिँ तपाईँ को कसको नाम लिन चाहनुहुन्छ यति बेला चाहिँ?
यहाँनिर आइसकेपछि मलाई काठमाडौँमा धेरै अब भनौँ न, अब मेरो मिजु मोहन खड्का चर्चित गायक हुनुहुन्छ उहाँ आफैमा पनि, र सङ्गीतकार राजु अर्याल उहाँ साथी मेरै क्लासमेट पनि। अब हामी बुटवलमा स्ट्रगल पिरियडबाट सँगै आएको, हामी त्यति बेलै स्ट्रगल पिरियड पनि हाम्रो स्टार्टिङ पनि सँगै भयो, स्ट्रगलको पनि अनि म्युजिक क्लासको पनि सँगै, अनि क्लासमेट पनि भइयो।
हजुर हजुर
उहाँ र चाहिँ म चाहिँ अहिले सँगै छौँ अहिलेसम्म पनि। अनि त्यसै गरी भान्जा, मेरो भान्जा प्रकाश धमला, उहाँहरूकै कारणले हो जे हुँदैछ, उहाँहरूकै कारण। अब मेरो साथीहरू भनेको नै अब यहाँ बेसी गरेर उहाँहरू मिलन भाइहरू अब उहाँहरू नै हो। र बुटवलतिर पनि हुनुहुन्छ मेरो साथीहरू, विष्णु रुचाल, जेम्स विष्णु रुचाल, अमर जीसी, उहाँहरूले पनि मलाई चाहिँ हिजोको दिनमा चाहिँ धेरै सहयोग गर्नुभएको र अहिले पनि उहाँहरू टचमै हुनुहुन्छ।
हजुर हजुर
हामीले गर्नुपर्ने केही छ भने गर्छु भन्ने खालको चाहिँ भन्नुहुन्छ। उहाँहरू नै अब मलाई चाहिँ दुःख पर्दाखेरि चाहिँ साथ सपोर्ट गरेको उहाँहरू नै हो।
हजुर
अब अग्रज दाजुहरू पनि हुनुहुन्छ, अब यो म्युजिक फिल्डमा एकदम धेरै नाम कमाउन सफल होइन, म्युजिक इन्डस्ट्री नै धानिराख्नु भएको, जसले चाहिँ म्युजिक इन्डस्ट्रीलाई नै धानेर बसिराख्नु भएको दाजुहरू हुनुहुन्छ। नारायण रायमाझी दाजु, बद्री पङ्गेनी दाजुहरू हुनुहुन्छ। उहाँहरूले पनि मलाई के अरे साथ सपोर्ट चाहिँ गरिराख्नु भएको छ।
गरिराख्नु भएको छ।
हजुर।
हजुर, जस्तो कि जब तपाईँ भाइरल हुनुभयो त्यसपछि तपाईँ इन्द्रेणी पनि जानुभयो, गीत रेकर्डिङ पनि भयो, गीतको सुटिङ पनि भयो, अब केही दिनमा पनि आउँदैछन् र फ्यामिलीले पनि एकदमै राम्रो प्रतिक्रिया पनि तपाईँलाई दिइराख्नु भएको छ। तर फ्यामिलीले तपाईँको आफ्नो आफन्तहरूलाई चाहिँ कसरी चाहिँ मनाइराख्नु भएको छ त? तपाईँको फ्यामिलीले केही भन्नुहुन्छ होला नि त, किनकि तपाईँ त एउटा मुस्लिम समुदायको हुनुहुन्छ तर तपाईँले हिन्दूलाई एकदमै राम्रोसँग चाहिँ मान्नु भएको छ। म चाहिँ मुस्लिम समुदायमा जन्मेर पनि म चाहिँ हिन्दू हो, मेरो मन चाहिँ एकदमै हिन्दू छ पनि तपाईँले धेरै अगाडि पनि भनिराख्नु भएको छ। उहाँहरूले चाहिँ कसरी चाहिँ मनाइराख्नु भएको छ अरे आफन्तहरूलाई चाहिँ के भन्नुभएको छ?
यसो जहाँ मेरो घर चाहिँ एउटा मात्रै घर हो, मुस्लिम घर एउटा मात्रै हो, त्यो हामीलाई त कसैको सुन्न पर्दैन, हामीलाई आनन्द छ।
हजुर
अब मुस्लिम समुदायमा मेरो घर हुन्थ्यो भने सायद सुन्न चाहिँ धेरै पर्थ्यो, किन भन्दा मैले पनि धेरै सुनेर आएको मान्छे हो। मुस्लिमको छोराले यस्तो गर्न हुन्न, यस्तो गर्ने अलिकति ह्यापेर चाहिँ भन्ने खालका मान्छेहरू नआएको होइनन्, धेरै आए, धेरै भने पनि गिराउन खोजे जस्तो गरेर, ह्यापेको जस्तो गरेर चाहिँ भन्नुहुन्थ्यो कि उहाँहरूले, मुस्लिमको छोरा भएर गाउने, व्यापार गर्ने हो, पैसा कमाउने यताउति भन्नुहुन्थ्यो, धर्मकर्ममा लाग्ने भन्नुहुन्थ्यो।
हजुर
धर्म त मनले गर्ने हो नि त, देखाएर चाहिँ अरूलाई देखाएर त हुँदैन नि त धर्म। लामो दारी पालेर धर्म नहुने भए त के अरे काम नराम्रो गर्ने, लामो दारी पालेर म चाहिँ धर्ममा चाहिँ म एकदम धेरै धार्मिक मान्छे हो म भनेर चाहिँ हुँदैन नि त।
हजुर पक्कै पनि।
अब धर्म कर्म मुखले मात्रै गरेर भएन, मनले गर्ने कुरा हो, मनले मान्ने हो।
हजुर
ईश्वर के अरे भगवान् अल्लाह जे माने पनि मनले मान्ने हो।
हजुर
म चाहिँ मनले मान्नेमा पर्छु।
एकदमै राम्रो सोच पनि रहेको छ। यही सन्दर्भमा चाहिँ एउटा गीत पनि गाइदिनुहोस् न, एकदमै राम्रो गीत गाउनुहुन्छ तपाईँले, तपाईँको स्वरको त म आफै पनि एकदमै ठुलो फ्यान पनि हो, एउटा गीत गाइदिनुहोस् न।
हस्। हेरे तिमीलाई हेरेको हेरै भए लामो सास फेरेको फेरै भए माछे खोलीमा, ए जादु मन्तर छ क्या हो बोलीमा, ए जादु मन्तर छ क्या हो बोलीमा। यति मात्रै सुने।
एकदमै राम्रो। हिजोको आलिफ खान र आजको आलिफ खानमा चाहिँ के फरक छ त दाजु? अब हिजो त कम सीमित मानिसहरूले चिन्नुहुन्थ्यो, तपाईँ एउटा सर्जक हुनुहुन्थ्यो, त्यो सीमित मान्छेहरूलाई मात्रै थाहा थियो, तर आज त हरेक अडियन्सले थाहा छ। तपाईँलाई बाटोमा हिँड्न पनि गाह्रो त भन्ने खोजेको होइन, तर एकदमै मानिसहरूले चिन्नुहुन्छ, आलिफ खान भनेर भन्नुहुन्छ, सेल्फी खिच्न आउनुहुन्छ। अहिले त टिकटकको जमाना छ, टिकटक बनाउन आउनुहुन्छ। के फरक छ त हिजोको आलिफ खान र आजको आलिफ खानमा?
अब मेरो बानी बेहोरामा र मेरो सोच्ने कुरामा चाहिँ म हिजो जस्तो पो थिएँ, आज पनि त्यस्तै छु होइन।
हजुर
र हिजो मलाई चिन्दियो हुन्थ्यो भन्ने खालको चाहिँ त्यस्तो लाग्थ्यो कि अब यत्रो 10-12 वर्षसम्म मलाई पनि त्यस्तै धेरैले चिनिदिने चाहिँ म अब त्यस्तो हुन पाएँ भन्ने लाग्थ्यो।
हजुर।
आज चाहिँ त्यो चाहिँ भएको छ, त्यो चेन्ज। र माया चाहिँ हिजो मायाको दर्शक श्रोताहरूको मायाको भोगी थिएँ म, मलाई पनि त्यस्तै माया गरिदियो हुन्थ्यो।
नि भन्ने खालको त्यो चाहिँ भनौँ माया चाहिँ पाएको छु मैले। लगभग लगभग यति धेरै माया पाएको छु कि अब पुरै नेपालकै माया पाएको छु भनौँ न। नेपाली दाजुभाइ दिदीबहिनी जम्मै बाहिर देश विदेशमा हुने सबैको साथ सपोर्ट छ।
हजुर,
अब मेरो तर्फबाट चाहिँ म चाहिँ मेरो बानी व्यवहार विचारमा चाहिँ केही पनि फरक छैन। म जस्तै थिएँ हिजो आज पनि त्यस्तै छु।
त्यस्तै हुनुहुन्छ। हजुर, जस्तै कि अब चाहिँ गीत सङ्गीतमा कसरी अगाडि बढ्ने त? धेरैले चिनिसक्नु भएको छ, धेरैले माया गरिसक्नु भएको छ। अब एउटा गीत पनि तपाईँको छिट्टै बजारमा आउँदैछ, सम्भवतः त्यो गीतले पनि करोडौँ लाखौँ जनताहरूको मन चाहिँ एकदमै जित्नुहुनेछ, किनकि हजुरको फर्स्ट गीत रहेको छ र त्यही माथि पनि स्वरको प्रशंसा गरेर चाहिँ हामी कहिले पनि थाक्दैनौँ, एकदमै राम्रो स्वर पनि रहेको छ।
हजुर।
अब त्योभन्दा पछिका दिनहरूमा चाहिँ कसरी अगाडि बढ्ने सोच्नु भएको छ होला नि, कि एकपछि अर्को कामहरू निरन्तर आउँछ कि अथवा आफैले केही काम गर्ने कि के छ, त्यो बारेमा पनि त केही सोच्नु भएको होला नि?
अब केही न केही त गर्नुपर्छ। अब यो त मेरो लागि आफ्नै लागि पनि चुनौतीको विषय भयो। अब भोलिका दिन कसरी के गर्ने भनेर चुनौतीको विषय छ।
हजुर
अब हिजोका दिनमा पनि चुनौतीसँग सङ्घर्ष गर्दै आएको मान्छे, हेरौँ भोलिको दिनमा पनि त्यसै गर्नै पर्छ, नगरी सुखै छैन। र अर्को कुरा कस्तो छ भने अब हिजोको दिनमा म टेक्निकल पार्टमा थिएँ, गाउँ अब गाएर म सक्दिनँ भन्ने भइसकेपछि म टेक्निकल पार्टमा गएँ।
हजुर
अब भोलिको दिनमा चाहिँ गायनलाई पनि चाहिँ अलिकति प्राथमिकता दिने। अब टेक्निकल कुराहरू हिजो तिनी कुराहरू त बिर्सिनै सक्दिनँ, किनभने तिनै कुराले चाहिँ मलाई चाहिँ यहाँनिर बस्ने चाहिँ एउटा भनौँ न टिक्ने वातावरण मिलाएको थियो। तिनी कुराहरूलाई पनि सँगसँगै गाएरै भनौँ न गायन क्षेत्रलाई अगाडि लैजाने प्लानमा छु।
हजुर। ओके, यति बेला चाहिँ हामी अन्तिम अन्तिममा छौँ। धेरै दर्शकबिनहरूले हेरेर बसिरहनु भएको छ। दर्शकबिनको लागि एउटा छोटो मिठो गीत गाइदिनुहोस् अनि हामी
अब महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे। लौ चेली सिन्दुर लाउन निको पार हृदयको घाउ, लौ चेली सिन्दुर लाउ निको पार हृदयको घाउ। आदरणीय दाई, मेरो जिल्लावासी अग्रज दाजु बद्री पङ्गेनी दाईको गीत गाएँ, जानी नजानी यति नै।
हजुर, वाउ,
आए रुवाएर गए कोही आएर मुटुमा घाउ भए रुवाए साराले, रुवाए साराले, रुवाए पनि के गर्न सक्छु र, सक्छु र कर्मै हाराले हुनुपर्ने हो। ल ल जाऊँ है।
ल ल,
कोही कोही आए रुवाएर गए, कोही आएर मुटुमा घाउ भए रुवाए साराले, रुवाए साराले, रुवाए पनि के गर्न सक्छु र कर्मै हाराले। धन्यवाद।
वाउ, एकदमै राम्रो छ। ओके, हामी अन्तिममा छौँ। धेरै दर्शकबिनहरूले तपाईँलाई हेरेर बसिराख्नु भएको छ, तपाईँको गीत सुनेर बसिराख्नु भएको छ। अन्तिममा चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनैदेखि।
हजुर
यति धेरै माया दिनुभएको छ कि मैले त्यो सोचेको पनि थिइनँ। र अब उहाँहरूले चाहिँ अझ एकचोटि चाहिँ मलाई धेरै माया गर्ने चाहिँ समय आउँदैछ। मेरो गीत सोमबार यही 3 गते, अब आउने 3 गते सोमबारको दिन हामी दिनको 4 बजी चाहिँ मेरो गीत रिलिज हुँदैछ।
हजुर
the divine म्युजिकबाट चाहिँ आउँदैछ। के अरे मेरो त्यो गीतलाई हेरेर सेयर गरेर होइन माया गरिदिनु होला। के अरे कति धेरै माया गर्नुभएको छ, योभन्दा पनि अझै धेरै माया चाहिँ त्यो मेरो त्यो गीतमा दिनु होला भन्न चाहन्छु। अब उहाँहरूले यति माया गर्नुभएको छ नि, अब त्यो त अब त्यो मायाको चाहिँ भनौँ न म त ऋणी भएँ। त्यो मायाको चाहिँ भनौँ न अब ऋण तिर्नलाई चाहिँ अब त्यो म सक्दै नसक्ने कि त्यो यति धेरै भयो कि अब त्यो क्षमतै छैन मसँग।
हजुर।
त्यो के अरे मायाको चाहिँ अब भनौँ न ऋण तिर्ने हुन्छ नि, त्यो चाहिँ मसँग क्षमतै छैन। म त धेरै आभारी छु उहाँहरूप्रति।
हस् त, अबको यहाँको अब आउने दिनहरू पनि एकदमै राम्रो होस्, यहाँलाई कार्य सफलताको पनि धेरै धेरै शुभकामना। समय दिनुभयो, धेरै व्यस्त हुनुहुन्छ यहाँ, हामीलाई पनि थाहा छ, यति धेरै दुब्लो पनि देखिरहेको छु होइन, मैले अन्तिममा भने धेरै दुब्लाई पनि सक्नु भएको छ।
राम्रोसँग सुत्न नि पाएको छैन अहिले।
अझ हो, ओके, राम्रोसँग सुत्नु पनि पाउनु भएको छैन, समय दिनुभयो त्यसको लागि दाजुलाई नै धेरै धेरै धन्यवाद।
धेरै धेरै तपाईँहरूको यो च्यानललाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई मनैदेखि सम्मान र धेरै सम्झिराखेको छु उहाँलाई।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।